मनसरामा पनि एउटा कविको क्यानभास भनेरै ट्याग लाइन राखेको छ नि त, होइन?
राखेँ, मैले राखेको होइन।
हामीले राखेको त्यो चाहिँ
प्रवीणले जति काम गरेको छ सबै कामहरूमा तारिफै तारिफ मात्रै छ। अहिलेसम्म कुनै फिल्ममा सानो रोलै होस् खराब गर्यो यसले बिगार्यो भन्ने सुन्नुभएको छ? सुनेको छुइनँ, मैले त सुनेको छुइनँ।
यस्तो कपाल सधैँभरि पालिरहनुहुन्छ, यसको केही छुट्टै राज छ अथवा नकाट्नु भएको काटेको अनुभव के कस्तो छ?
अलिकति कपाल लामो हुनसाथ कान उ गर्छ, यता झर्छ, नाक बिजाउँछ।
बिजाउँछ नि, हैरानी हुन्छ।
अब दिनमा चारचोटि काट्ने मन हुन्छ नि होइन? हो,
बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। गाउँमा बाउ हलो जोतिरहेछन्, सहरमा म टाउको जोतिरहेको छु।
मलाई सधैँ भन्नुहुने त मुलाङ जति मैले पढाए भए मैले यसो गर्थेँ उसो गर्थेँ, त पढेर पनि के गरिनस् भनिबस्नुहुने। अनि पढ्नेहरूको पनि आफ्नै दुःख छ नि बाउ भन्छु। बरु तपाईँलाई सजिलो छ नि, पढ्नु भएको छैन।
बुढोहरूसँग न घडी हुन्थ्यो, अहिले हामीले बाँधे जस्तो न के हुन्थ्यो, यसो हेरेर ए बेला बितो भन्छ बुढाहरू अहिले पनि।
हो त अहिले हेर्दा चाहिँ के छ भने त्यो गाउँका धनी भनेका का छोराछोरी पनि मै जस्तो दुःख गर्थे, घाँस दाउरा नै गर्थे। आरा काट्नु गएको, कोही विदेश गएको, कोही कता गएकोहरूले पछि तिर्थ्यो पैसा हुँदा, कसैको घरमा छुट्याउँदैन होइन। राम्रो पो थियो।
हो,
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु आर्टिस्ट खबरमा। आज म मनसाराको दुई महान व्यक्तिहरूसँग उपस्थित भएको छु। प्रवीण खतिवडा, त्यसै गरी उपेन्द्र सुब्बा हुनुहुन्छ मेरो आज गेस्ट। उहाँलाई स्वागत गर्छु। ओके, सरहरूलाई स्वागत गर्न चाहेँ।
नमस्कार नमस्कार।
धन्यवाद धन्यवाद।
हामी फिल्महरू गर्दा गर्दै मनसारामा आइपुगेका छौँ। उपेन्द्र सरबाट सुरु गर्न चाहेँ मैले। यहाँसम्म आइपुग्दाखेरिको एउटा अनुभव त धेरै छ तपाईँसँग, तैपनि मनसारामा एउटा फरक खालको अनुभव के रहेको छ, यहाँबाट सुरु गरौँ न।
अनुभव चाहिँ कस्तो छ भने अनुभवै रहेछ पुँजी भन्ने नै मान्छेको लागि। सिक्ने भनेकै अनुभवहरू, काम बिगार्दै सपार्दै हिँड्दै ठेस लाग्दै उठ्दै मनसारासम्म आइपुग्यो। र उमेरको एउटा पडापमा पनि आइपुग्यो। गजबै लागिरहेछ, अनुभव गजबकै छ। जे होस्, एउटा के बोध चाहिँ हुँदो रहेछ भने यो क्षेत्रमा स्क्रिप्ट राइटर आएछ अथवा लेखक कविको रूपमा 20-22 वर्ष, एउटा फिल्म राइटरको रूपमा 10-12 वर्ष बिताउनु, अनि यसले चाहिँ एउटा जिम्मेवारी चाहिँ बोध गराउँदो रहेछ। ए अब चाहिँ म सिरियस हुनुपर्छ, मैले काम बिगारेर अब एक्सक्युज पाउँदिनँ होइन। मसँग उमेरको त्यो पडाप छ 50 उकालोमा, अब मैले गल्ती गरेर भोलि सच्याउँला भन्ने मसँग त्यो उमेर पनि छैन। अलिक सिरियस सिरियस टाइपको हुँदो रहेछ हौ अनुभव। चाहिँ जे होस् मनसारासम्म आइपुग्दाको अनुभव चाहिँ यो बुद्धि उहिले 30मा किन नआएको भने। अनि मलाई एउटा चाहिँ के लाग्यो भने ए मान्छेको यो जो आयु छ साह्रै कम रहेछ भन्ने लाग्छ। 50तिर आइपुग्दा झन्डै झन्डै दिमाग खुल्दो रहेछ होइन। ए जीवन जगत या कला साहित्य अलिअलि जाने जाने जस्तो कि बुझे बुझे जस्तो हुँदा बुढो भइगइँदो रहेछ होइन। आफ्ना अनुभवहरू कहाँ राख्नु ठाउँ नपाइँदो रहेछ। राख्नु भनेको चाहिँ कस्तो हो भने शरीर क्रियाशील हुँदैन या माहौल हराएर जान्छ, बन्दैन। के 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 जति अनुभव चाहिँ गजब गजबकै छ मनसारासम्म आइपुग्दा।
यहाँसम्म आइपुग्दाखेरि अथाह छ अनुभव भनेर सकिँदैन। तीमाथि एकजना एउटा कवि हुनुहुन्छ, कविको लागि अनुभव त कति हो कति हो।
प्रत्येक दुःखहरू प्रत्येक गल्तीहरूदेखि सिक्दै सिक्दै आउनु पाइँदो रहेछ। जस्तो उमेर काट्नु भनेको निकै ठुलो पन्ना पल्टाउनु जस्तै रहेछ एउटा किताबको।
एउटा पन्नामा केही त लेखिएकै हुन्छ, सिक्यो जान्यो पल्टायो अर्कोमा, यस्तो हुँदो रहेछ, रमाइलो छ।
प्रवीण सरलाई चाहिँ अब अनुभव सुनाइहाल्नुभयो उपेन्द्र सरले, हजुरको अनुभव चाहिँ कस्तो रहेको छ यहाँसम्म आइपुग्दाखेरि?
मिश्रित होइन, दाजुले भने जस्तै घरि एकदमै सुखको अनुभूति गरियो होला, घरि एकदमै फेलियर अनुभूति पनि गरियो होला, कहिलेकाहीँ नकाम गरेछु हौ भने जस्तो पनि भयो होला। तर सिनेमाको हो नि,
ती सबै पुँजी हुन् नि त, त्यहीँदेखि एउटा न एउटा लेसन, एउटा न एउटा उ त सिकेर आउनुभयो।
हो नि, बुढाहरूले त्यत्तिकै चाहिँ नि कतिवटा भोटो फटाएको छस् मुला भने होइन रहेछ नि त, यो त भोटो फटाउने कर्म रहेछ।
होइन रहेछ।
सो भोटो फटाउँदै आइएको छ, ती सबै अनुभवहरू सम्पत्तिकै रूपमा थुप्रिएको छ। तर तपाईँले भने जस्तो मनसराकै हकमा चाहिँ अहिलेसम्मको यात्रा चाहिँ सुखद अनुभवमा छ र अझै सुखद हुन्छ भन्ने आशावादी पनि छु।
पक्कै पनि सुखद हुने नै छ, किनकि प्रवीण खतिवडाको एक्टिङ यतिखेरको लागि सबैको नोटिस पर्न गएको छ क्या। सबैजनाले चाहिँ अब चाहिँ प्रवीण खतिवडा हरेक हलमा सुनिन्छ, हरेक कमेन्टमा देखिन्छ क्या। यस्तो कलाकार किन बिचमा हराएको पनि भनिन्छ। के लाग्छ, हराउनु भएको हो या एक्टिङ नगर्नुभयो, अभिनय नगर्नु भएको हो कि के हो?
यो यस्तो हुँदो रहेछ, हेर्ने आँखा मात्रै अथवा हेर्ने दृष्टिकोण मात्रै फरक परेको हो। म हराएर यो क्षेत्रभन्दा बाहिर गएको पनि थिइनँ, यो कर्मभन्दा फरक कर्म रोजेको पनि छैन, यसैमा छु, लागिराखेकै छु। यतिखेर चाहिँ सकारात्मक हेराइ प्राप्त भएको हो म माथि। त्यो सकारात्मक ऊर्जा चाहिँ मलाई प्राप्त भइरहोस् आगामी दिनमा पनि।
त्यही त, के सिकेर आउनुभएको हो कि अथवा यति धेरै पछि आउनुभएको छ?
होइन, उहाँलाई भन्नु अलिक गाह्रो भएको। उहाँ चाहिँ अब नाटकमा अभिनय पनि गर्दै हुनुहुन्थ्यो, नाटक डिरेक्सन पनि गर्दै हुनुहुन्थ्यो, कथाहरू लेख्दै हुनुहुन्थ्यो। योभन्दा पर कहाँ प्रवीण खतिवडा कहाँ थियो त?
यो कर्मभन्दा पर चाहिँ म गएको थिइनँ।
यति हो। अब फिल्म जतिजनाले हेर्छन्, जतिले चर्चा गर्छन्, त्यति भएन होला त्यो कामहरूको, तर त्यो निरन्तर लागिरह साधककै रूपमा हो।
त्यही मैले
मनसराले थप यसलाई दिनेछ।
के
यो होइन, उहाँको एउटा दुईवटा मान्छेहरूको ऊ हुँदो रहेछ। मैले यो मनसराकादेखि त्यो प्रवीणको चर्चा गरिराख्दा चाहिँ मलाई थाहा, कतिले चाहिँ आफ्नो प्रवीणले जति काम गरेको छ सबै कामहरूमा तारिफै तारिफ मात्रै छ। अहिलेसम्म कुनै फिल्ममा सानो रोलै होस् खराब गर्यो यसले बिगाऱ्यो भन्ने सुन्नुभएको छ? सुनेको छुइनँ, मैले त सुनेको छुइनँ। कुनै नाटकमा उसले पाएको रोल पात्र ए उसले बिगाऱ्यो कहाँदेखि पनि छैन, होइन। तर के रहेछ भन्ने चाहिँ ओए मान्छेले धेरैले नोटिस नगरेको मान्छे
त्यही मैले अघि भने नि, मैले जोडेँ दाजुकै कुरामा, हेर्ने दृष्टिकोण सकारात्मक हुँदै आएको हो म प्रतिको।
आएको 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 अब चाहिँ
त्यो चाहिँ एकदमै मेरो लागि सबल पक्ष हो होइन, सुन्दर पक्ष पनि हो। अनि म यो कर्मभन्दा बाहिर छैन दाजुले भने जस्तै। अनि यो चरणमा चाहिँ किन यति धेरै मलाई नोटिस गरियो होला भन्ने लाग्यो भने गएको फागुनदेखि जतिखेर रङ्गेली रिलिज भयो त्यो पछाडि कन्टिन्यू मेरो मनसरासम्म आइपुग्दा चारवटा सिनेमा लगातार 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 छोटा साना रोल गरेका फिल्महरू आइराखेका छन्। त्यो भएर चाहिँ मान्छेलाई एकपछि अर्को ए यो को हो, यो को हो, यो को हो हुँदै पनि गएको हो। अनि मिडियाबाट पनि मलाई खोजी हुन थालेको हो यो समयमा आइपुगेर चाहिँ बटाबट बटाबट सब कामहरू देखिन थालियो नि त। दाजुले भने जस्तो लेख्दै थियो, किताब पनि यही बेला झिकेको छ, मण्डलामा चाहिँ वर्षको क्यालेन्डर लन्च भएको थियो, पहिलो नाटक उसैको छ होइन।
नाटक पनि
त्यो भएर चाहिँ यतिखेर चाहिँ सबैले अब्जर्भ गरिराखेको, सकारात्मक दृष्टिकोण राखेको बेला परेको मात्रै हो। र तपाईँले भने जस्तो मनसराको हकमा चाहिँ मनसराले मलाई एक स्टेप सफलताको खुड्किलो चढाउँछ भन्नेमा म आशावादी छु, फेरि पनि आशावादी छु दाजु।
प्रवीण सर, जस्तो अब हरेक दर्शकहरूको मिडियाहरूको नोटिसमा पर्नुभएको आफैले भन्नुभयो, कतिको जिम्मेवारी चाहिँ थपिएको वहन गर्नुहुन्छ अथवा यसलाई म हाइलाइट्समा भएँ भन्ने लाग्छ कि त्यो मनैदेखि नै एउटा त्यो कौतूहल चाहिँ के हुन्छ?
हाइलाइट्समा हुनु भनेकै जिम्मेवारी थपिनु रहेछ नि। तपाईँले ओहो यो चाहिँ प्रवीण खतिवडा हो है भन्नु भनेकै मेरो जिम्मेवारी थपियो क्या, रेस्पोन्सिबिलिटी थपियो। मैले गर्ने कामहरू अब समाज केन्द्रित हुनुपऱ्यो अथवा दर्शक केन्द्रित हुनुपऱ्यो, हार्मफुल हुनु भएन। ती सबैहरू जुन दाजुले भने जस्तो भोटो फटाउँदै आउँदाका बोधहरू अब यहाँनिर काम लाग्दो रहेछन् क्या।
उपेन्द्र सरलाई सोध्न चाहेँ, जस्तो जारीबाट मनसारासम्म आइपुग्दा आउनुभएको छ। सुरुमा कवि हुनुहुन्थ्यो, त्यसपछि अभिनय गर्नुभयो अनि सँगसँगै गर्नुभएको हो हुन चाहिँ अहिले आएर डाइरेक्टर बन्नुभएको छ। यो तिनवटा होइन, अहिले पनि हुनुहुन्छ उहाँ त, स्टिल कलाकार पनि हुनुहुन्छ, सबै हुनुहुन्छ।
अहिले पनि कवि त कवि नै छु।
तर यो तिनवटा जुन एउटा ट्याग भनौँ अथवा तपाईँमाथि शीर्षक राखिएको छ भनौँ, यो तिनवटामा सजिलोपन चाहिँ के रहेछ अथवा गाह्रोपन के रहेछ? लेख्न, बोल्न, अभिनय गर्न अथवा डाइरेक्टर?
होइन, मलाई त सजिलो कवि नै। म कविता गतिलो नलेखे पनि मलाई कवि भनेको चाहिँ मन पराउँदो रहेछु र कविता कवि नै, कविहरूको माहौलै म रुचाउँदो रहेछु। अनि किनभने कविहरूसँग मेरो साह्रै नजिकपन पनि छ। मेरो समाज भनेकै कविहरूको समाज रहेछ भन्ने लाग्छ। कवि, लेखक, पत्रकार नै मेरो सोसाइटी रहेछ भन्ने पनि त्यो मलाई लाग्ने के। कवि भन्न चाहिँ ए कवि मै जस्तो भन्ने त हक जाने कि मेरो, होइन, मेरो भाइ हो यो, मलाई बुझ्छ भन्ने लागेर आउने। यस्तो चाहिँ मलाई भएको कारण चाहिँ म सहज पनि कविकै रूपमा छु। कवितामै जति अभिव्यक्त हुन सक्छु, जुन स्वरूपमा, जुन रूपमा स्वीकारिन्छ मलाई, त्यो मेरो क्षेत्रै कविता रहेछ। मलाई कवि भनिदिनुहोस् अबदेखि।
त्यही भएर हामीले मनसरामा पनि एउटा कविको क्यानभास भनेरै ट्याग लाइन राखेका छौँ नि त, होइन?
राखेँ, मैले राखेँ होइन।
हामीले राखेको त्यो चाहिँ दाजुलाई कवि भनेर आनन्द लाग्छ भनेर।
जस्तो कविको कविताहरू अनेकौँ हुन्छन् मनमा, भरे लेख्न उतार्न अलिकति कमै होला, किनकि मलाई व्यक्तिगत रूपमा नि कवि अनि कविता एकदम मनपर्छ, सुन्छु, हेर्छु, लेख्न पनि ट्राई गर्छु। तर के चाहिरहेछ, धेरै दर्शकहरू पनि लेख्न पनि खोजिरहनु भएको होला, अथवा कसरी कविता लेख्ने होला, आफ्नो मनको भाव कसरी लेख्ने होला भन्ने पनि सोच्नुहुन्छ, सोध्नु पनि हुन्छ। सो आज म साक्षात्कार कविसँग छु, सो कविलाई सोध्न चाहेँ, कसरी लेखिन्छ कवि, के आउनुपर्छ मनमा कविता लेख्न?
कविता लेख्नुलाई त कवितै आउनु पर्यो पहिला त। सबै अनुभूतिहरू या भावनाहरू कविता बन्दैनन्। कविता बनाउनुलाई चाहिँ थोरै समाज अध्ययन अथवा थोरै जिन्दगीप्रति गहिराई बुझाइ, गहिरो बुझाइ या चिन्तन भनौँ न जरुरी माग्छ। अनि तपाईँसँग एउटा शैली जरुरी माग्छ, तपाईँसँग भाषाको पकड अच्छा जरुरी माग्छ। यसको तयारी चाहिँ एउटै मात्रै हो, निरन्तर लेख्ने, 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 पढ्ने। योभन्दा अर्को कोही उपाय छैन कवि बन्ने।
आफूले आफूलाई म कविता लेख्न थालेँ है भन्ने त्यो फिल, त्यो अनुभव चाहिँ कुन कति समय अगाडि भएको थियो, अथवा के सम्झेर चाहिँ म चाहिँ अब चाहिँ कविता लेख्न सक्छु भन्ने लागेको थियो?
कविता लेख्न सक्छु त मलाई अझै पनि छैन होइन, अझै पनि म कविता लेख्न सक्छु या मेरो भावना चाहिँ म यसरी पोखाउँछु पूर्ण, यो त मलाई छैन। लागेको कुरा अहिले पनि सुन्दर गरी भन्नु नसकौँला, सक्दिनँ पनि, तर हरदम कोसिस त रहेछ। कोसिस कतिसम्मको हो भन्ने कुरा रहेछ, पर्सेन्टेजमा 50-25 भने जस्तो चलिरहन्छ। अनि लजाउँदै लजाउँदै साथीभाइहरूलाई सुनायो, साथीभाइहरूले चाहिँ के भन्छ भने अनुमोदन गरिदिन्छ, वाह नभने आफै मक्ख पऱ्यो, ए यतिको चाहिँ देखाउनु मिल्छ है, अब मैले यतिको कुरा चाहिँ सुनाउनु मिल्छ भन्नेसम्म भयो भने हुन्छ। तर मलाई कविता लेख्नु सक्छु भन्ने चाहिँ सायद ए कविता लेख्छु होला, अरूले मन पराउने कविता लेख्छु या छ्या भन्ने लेख्दिनँ होला भन्ने चाहिँ मलाई होङ्रायो भोक पाङ्रा लेख्दातिर हो मलाई अलिअलि कन्फिडेन्स आएको। अब चाहिँ कविता म लेख्न सक्छु अथवा दुईजनालाई म सुनाउनु सक्छु भन्ने चाहिँ आएको त्यतिखेर हो। मेरो दुईवटा सङ्ग्रह निस्केपछि।
त्यो पहिलो कविता आज दर्शकहरूलाई सुन्न सकिन्छ? यदि सकिन्छ छैन है, यति धेरै कविता लेख्नुभयो, सम्झना छैन।
सम्झनै पनि छैन यो, होइन, शीर्षक चाहिँ सम्झना छ र त्यो थिम आइडिया चाहिँ मलाई सम्झना छ। त्यो चाहिँ इलाम कलेज पढ्दा चाहिँ लेखेको, एक विद्यार्थी एक ज्वाडे भन्ने थियो। त्यो चाहिँ त्यो भिजुअल क्रिएट चाहिँ कसरी उहिले मसँग अलिअलि भिजुअल चाहिँ थिएछ है। त्यो दम लाउने स्टोभ थियो अनि त्यहाँ भात पकाइ खानुपर्ने, अनि तरकारी भनेको चाहिँ कि त आलु र सिन्की, सिन्की र गुन्द्रुक, गुन्द्रुक र आलु बाहेक के नै नहुने हामीसँग स्कुले जीवनमा। अनि त्यो कराई खारिएको हुन्छ नि तेल लाएर, अनि चना, आलुको चना हुन्छ नि, आलु चाना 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 बुरुर हाल्दा चाहिँ पाडाडाडा गर्छ नि, त्यो चाहिँ मेलामा ज्वाडे खाल जस्तो लागेको।
चाना पड्किन्छ,
तपाईँले जुवा खाल देख्नु भएको छैन होला, हाम्रो पहाडको मेलाहरूमा चाहिँ जुवा खाल बस्छ, अनि कौडा फाल्ने चलन छ ड्याम ड्याम, अनि छक्का तिनीहरू यसरी कराउँछन् कि 2000 3000 मान्छेहरूको स्वर पालाम गीत सित सबै चिरेर कराउँछन् है तिनीहरू, त्यति जोसले जुवा हान्छन् है ड्याम।
जुवा खान्छ, छाती पिटिहाल्ने होइन।
मलाई चाहिँ त्यो भिजुअल आयो नि, म एक विद्यार्थी एक ज्वाडे भन्ने थियो, म त्यो तरकारी पकाइराख्दाको भिजुअल के, म यसरी गरिरहेको छु, पढिरहेको छु, कराईमा कौडा फालेको आलुका चाना चिटपोट भएका होइन, चिच्याको छक्का, के जाति हारिरहेको छु के जितिरहेको छु भन्ने यस्तो थिमको कविता थियो।
चाना त्यो कराईमा हालेको चाहिँ कौडा फालेको छ।
यति चाहिँ छ, तर लाइन चाहिँ मलाई थाहा छैन।
मिठो मिठो दाजु। दाजुले अघि भनेको लाइनमा कस्तो मिठो कुरा आयो क्या। कविहरूसँग चाहिँ त्यो भिजुअल पावर अथाह हुँदो रहेछ, किनभने थोरै शब्दमा व्यापक भिजुअलाइजेसन हुन्छ क्या, अटाएको हुन्छ। अनि त्यो चाहिँ मैले नाटक गर्दाखेरि महसुस गरेको कुरा दाजु। कविता मञ्चन पनि गऱ्यौँ हामीले गुरुकुलमा। अनि कविताले त सानो एक सेन्टेन्समा तपाईँको दाजुले भने जस्तो त्यो अब जुवाखाल पुरै अटाइसक्यो नि त, मेला हटायो क्या त्यहाँ भिजुअल्ली त।
मेला मेला मेला
अनि त्यो पावर चाहिँ कविसँग हुँदो रहेछ। अनि सो त्यो बेलादेखि नै दृश्य चाहिँ देख्नुहुन्थ्यो।
त्यो चाहिँ दृश्य चाहिँ घुम्थ्यो
दृश्य देख्ने क्षमता अथाह हुन्छ कविहरूसँग।
त्यो चाहिँ।
त्यसको लागि चाहिँ सरेन्डरै हुनुपर्छ हामीले।
त्यही त, हेर्दा सजिलो, बोल्दा सजिलो, भन्दा सजिलो, देख्दा सजिलो, तर लेख्न र वाचन गर्न एकदम कठिनाइ हो।
हो नि।
हजुरले
होइन, मैले त स्वीकारिसकेँ, कविहरूसँग एकदमै ठुलो भिजुअल पावर हुन्छ र त्यसलाई एकदमै मिनिमाइज गरेर शब्दमा लेख्ने हो क्या।
अनि आफूलाई कवि नभने पनि कविता लेखिराख्ने मान्छे चाहिँ फेरि प्रवीण हो। प्रवीणसँग चाहिँ सङ्ग्रह पुग्ने कविताहरू छ,
मैले त्यही कुरा गर्दै थिएँ, तपाईँले चाहिँ लेख्नु भएको छैन कृतिहरू भनेर सोध्दै थिएँ,
त्यस्तो
कृति मात्रै ननिस्केको हो, कविता चाहिँ लेखिराख्ने मान्छेमा।
खोलिहाल्यो। ओके,
कृतिका हिसाबले लेखेर ल्याएको चाहिँ एउटा कथा सङ्ग्रह अहिले बजारमा अस्ति फागुनको 20 गते मैले ल्याएको छु, अकथ्य भन्ने कथा छ, कथा सङ्ग्रह छ। तर म लेख्न सक्ने मान्छे होइन, मैले चाहिँ त्यसरी लिन्छु। मलाई अघि तपाईँले दाजुलाई गरे जस्तै प्रश्न गर्नुभयो भने म अभिनय मात्रै गर्न रमाउने मान्छे हो। तर मलाई पनि साथीहरूले जबरजस्ती थोपर नाटकको निर्देशक बनाएका छन्। अनि ए दाजुले जस्तै लेख्छ लेख्छ यसले राम्रो लेख्छ लेख भन्दै अलिअलि लेखक बनाएको छन्, त्यो मात्रै हो। तर म चाहिँ अभिनय मात्रैमा रमाउने मान्छे हो। अनि हामी कविताको भिजुअलमा थियौँ खासमा चाहिँ। अनि कथामा चाहिँ तपाईँको धेरै भूमिका बाँधेर एउटा सिनेरियो क्रिएट गर्छौँ, तर त्यो सबै हो चार लाइनमा अटाउन सक्ने क्षमता हुन्छ क्या कविहरूसँग। अनि त्यो पावर भएको मान्छेको भिजुअलाइजेसन गर्ने क्षमता त कत्रो हुन्छ हुन्छ क्या। अनि त्यो मामलामा चाहिँ उपेन्द्र दाई सबल मान्छे हो, एकदमै सबल मान्छे हो।
त्यही त उपेन्द्र सरको कविताहरू कतिको हेर्नुहुन्छ, कतिको पढ्नुहुन्छ, अनि उहाँको कतिको सुन्नुहुन्छ?
मैले पढेको छु दाजुको पहिलो होइन दोस्रो चाहिँ होला त्यो, एउटा पुरानो छापिएको कविता सङ्ग्रह पनि मैले पढ्न पाएको छु। अनि खोलाको गीत त मसँगै छँदैछ, कथा सङ्ग्रह लाटो पहाड त अब किरणले नाटक गरिदिएपछि झन् त्यो मञ्चनकै उसमा आइगयो। त्यो चाहिँ कसैले न कसैले गरोस् भन्ने थियो। पछिबाट लाटो पहाडबाट त्यो हरियो ढुङ्गा भन्ने कथा सुनिल पोखरेलले गर्नुभयो होइन, मैले मात्रै नगरे हो, नाटकका रूपमा नझारेको। तर लाटो पहाड कथा सङ्ग्रह पनि पढेको छु, खोलाको गीत कविता सङ्ग्रह पढेको छु। र त्यो पुरानो चाहिँ कुन चाहिँ हो मसँग मैले पढेको, त्यो चाहिँ ठ्याक्कै किताबको सङ्ग्रहको नाम एउटा मात्रै हो दाजु, अगाडि दुईवटा कथा कविता सङ्ग्रह छ जस्तो लाग्यो तपाईँको।
त्यो तिनवटा भयो।
तिनवटा छ
त्यो डाँडामाथिको घाम जुन
हो, त्यो चाहिँ हो क्या मसँग भएको जस्तो लाग्छ।
त्यो हुङ्रायो भो पाङ्रा चाहिँ थियो तपाईँसँग, हुङ्रायो भो पाङ्रा
हो त्यो चाहिँ होला एउटा पुरानो, त्यो अहिले पाउँदैन बजारमा, छैन जस्तो लाग्यो।
पाउँदैन पाउँदैन, लाजेले मैले लुकाएको लुकाएको।
केही स्मरण छ? यदि छ भने मात्रै उहाँको कविताहरूको केही शब्दहरू दुई चार लाइन त्यस्तो केही आफूले मनमा लागेको कुराहरू, शब्दहरू।
ओहो, यो उसको खोलाको गीतको चाहिँ अलि बेसी सबैतिर रिसाइट भइराखेको छ दाजुको त्यो समानान्तर भन्ने कविता छ एउटा। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। गाउँमा बाउ हलो जोतिरहेछन्, सहरमा म टाउको जोतिरहेको छु। बाउसँग गरी खानलाई संसार छ, भोक भोकै मर्न तयार मसँग अहङ्कार छ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। अनि यति चाहिँ याद छ दाजु, यति चाहिँ याद छ।
यो यथार्थ है उपेन्द्र सर, यथार्थ होइन त?
यो सन्दर्भ चाहिँ मेरो कविताको सन्दर्भ चाहिँ मेरो बाउ नै हो। मेरो बुवा चाहिँ पढ्नु लेख्नु नपाउनु भएको हो उहाँले। अनि त्यस पछाडि चाहिँ मलाई सधैँ भन्नुहुने, त मुलाङ जति मैले पढाए भए मैले यसो गर्थेँ उसो गर्थेँ, त पढेर पनि के गरिनस् भनिबस्नुहुने। अनि पढ्नेहरूको पनि आफ्नै दुःख छ नि बाउ भन्छु। बरु तपाईँलाई सजिलो छ नि, पढ्नु भएको छैन, खेतीपाती गर्ने यसो उसो गाउँ होइन, त्यही सजिलो। अहिले पनि मलाई लाग्ने कि अनि त्यो गाउँमा गाउँले जीवन हुन्छ नि, सपना छैन, खेतीपाती गरो, के मकै यति उम्रिन्छ, यत्रो हुन्छ, घोगा लाग्छ, यत्रो हुन्छ होइन, कस्तो आनन्दले जान्छ नि।
तर
यत्रो सानो टमाटर रोप्यो, यस्तो हुन्छ, फुल्छ, फल्नु थाल्छ, त्यो गोड्दै क्या आनन्द लाग्ने। खासमा हुन आनन्द त कहाँ होला र सोच्दा त मेडिटेसन जस्तो दुःख त्यो हाम्रो जस्तो ठुलो तनाव नहुने जस्तो लागिरहेको
आनन्द त, तर हेर्नु न अथाह, तर कस्तो ठुलो पढाइ रहेछ जस्तो लाग्छ क्या म अहिले यसरी सम्झिँदा चाहिँ। त्यो पनि के यसो तपाईँको मकै गोड्ने बेला भयो, मकैमा पानी हाल्ने बेला भयो, ए मकै थन्काउ अब चाहिँ अर्को सिजन आउन लाग्यो, ऊ बाली लाउने बेला भयो, कति धेरै ज्ञान हो त्यो।
त भन्नु
अनि बुढोहरूसँग न घडी हुन्थ्यो, अहिले हामीले बाँधे जस्तो न के हुन्थ्यो, यसो हेरेर ए बेला बितो भन्छ बुढाहरू अहिले पनि होइन।
हो त।
अनि म त हामीभन्दा धेरै जान्ने पो फिल हुन्छ कि खासमा चाहिँ होइन।
यो हाम्रो पहाडमा चाहिँ यस्तो थियो, पल्लो देखिँदा चाहिँ पारिपट्टि घरै देखिन्छ, तर जाँदा त 2 घन्टा लाग्छ।
तर लाग्छ, अझ बेसी लाग्छ नि हो।
बुढो मान्छेहरूलाई चाहिँ कतिसम्म थाहा हुने हो भने मेरो हिँडाइ यो हो, यो रफ्तारमा चाहिँ म यति घन्टामा त्यहाँ पुग्छु र कहाँ पुग्दा रात पर्छ र दियालो चाहिन्छ भन्ने ठ्याक्कै थाहा हुने। त्यो घरमा चाहिँ दियालो चिर्ने अनि त्यहाँदेखि उकालो लाग्ने
त्यहाँदेखि लाग्ने हो त्यही भएर ठ्याक्कै ठ्याक्कै मिलाउने हो।
ठ्याक्कै।
यो चाहिँ गजबको ज्ञान लाग्छ क्या मलाई चाहिँ। अनि त्यो ज्ञानले डोर्याएर यहाँसम्म आइपुगेका मान्छे हौँ हामी चाहिँ होइन दाजु?
अनि होइन, त्यो जस्तो हामीहरू त खोला खेत हुन्छ नि त होइन, खोला खेतदेखि उकालो जस्तो बिहानभर पराल ओसार्नु पऱ्यो या धानै बोकेर आउनु पऱ्यो होइन, ठ्याक्कै यहाँदेखि त्यहाँ बस्ने, भारी बिसाउने, त्यहाँदेखि अर्को चौतारामा भारी बिसाउने, त्यहाँ खाजा खाने, ठ्याक्कै घर पुग्ने। त्यस्तो।
अब अलिकति यी कुराहरू आउँदै गर्दाखेरि मनसाराले अलिकति बाल्यकाल अथवा बालापनलाई पनि लग्यो क्या। मैले सोध्न चाहेँ उपेन्द्र सरबाटै, बाल्यकाल कस्तो थियो यहाँको? कतिको रमाइलो, असहज, सहज, के कस्तो थियो?
पहाड जन्मी हुर्केको ठाउँ चाहिँ असहज सहज के पनि थिएन, धनी गरिब भन्ने पनि अनुभव भएन मेरो चाहिँ। अहिले हेर्दा चाहिँ के छ भने त्यो गाउँका धनी भनेका का छोराछोरी पनि मै जस्तो दुःख गर्थे, घाँस दाउरा नै गर्थे होइन, अनि गोठालो जानै पर्ने थियो, लुगा सरदर उस्तै लाउँथ्यौँ, नयाँ कहाँदेखि भेटेर के लाउनु पाहाडमा होइन।
लाउनु र होइन,
अनि गफ उस्तै हुन्थ्यो, दुःख मिलेपछि गफ पनि मिलिहाल्छ। सारा समुदाय उस्तै थियौँ, अनि दुःख भन्ने चाहिँ लाग्दैन। अनि फेरि यो उमेर ढल्केपछि चाहिँ बालापन या यो विगत साह्रै सुन्दर लागेर आउँछ। जति दुःख गरेर आउनुभएको भए पनि त्यही दुःख पनि कम्ती सुन्दर लाग्दैन। हो, मैले त्यो पार गरेर आएँ नि त, सम्झिँदा नै रमाइलो लाग्ने नि त।
आनन्द लाग्छ।
होला मैले त्यतिखेर के फिल गरेको थिएँ त्यो बिर्सिसकेको हुन्छ कि। अनि मेरो बाल्यकाल चाहिँ म भन्छु बडा सुन्दर गरी बितेको थियो, किनभने सपना थिएन, ऊ थिएन, खानु पुगिहाल्थ्यो, गाउँघरमा मेहनत गरेर खानु पुग्ने ठाउँमै थिएँ। अनि रमाइलो थियो, जे होस् आनन्द।
अनि यहाँको बाल्यकाल अलिकति।
मेरो पनि दाजुले भने जस्तै नै हो, हाम्रोमा पनि त्यस्तो देखिने विभेद खालको गाउँ थिएन। दाजुकै परिवेशबाट मलाई चाहिँ तल झारिएको थियो। म चाहिँ मधेसमा, भित्री मधेस भनौँ न, लेटाङ, त्यहाँबाट चाहिँ चुरे सुरु हुन्छ, महाभारत रेन्ज भेट्छ, त्यो ठाउँमा हुर्किएको हुँ। र अहिले सम्झिँदाखेरि सुखद नै लाग्छ। कहिलेकाहीँ अब यस्तो थियो, फेरि पनि मान्छेहरू कति सबल थिए र होइन, त्यस्तो उम्दो पुँजी कसैसँग थिएन। गाउँघरमा गर्ने त्यही खेती किसानी सामान्य उसले हुर्काउँदै ल्याइएकै हो। अर्म पर्म चल्ने ठाउँबाट कामहरू गर्दै आएको हो। बच्चा बेलादेखि नै श्रम गर्न सिकेर आएको छु। ती सबै मेरा लागि सुखद अनुभवहरू नै हुन् अहिले सम्झिँदाखेरि। केही केही उसमा चाहिँ अभाव महसुस पनि हुन्थ्यो, त्यसको जस्तो मेरो चाहिँ किन छैन होइन। बजार र गाउँको चाहिँ अलिकति ऊ देखिन्थ्यो नि त,
तपाईँहरूको चाहिँ थियो, मेरो चाहिँ ठ्याप्पै थिएन भनेको।
मेरोमा आइपुग्दा चाहिँ त्यो थियो क्या, जस्तो बजारमा बसोबास गर्नेहरूको जीवनशैली र हामी अलिकति बजारबाट परतिर गाउँतिर बस्नेहरूको जीवनशैलीमा थोरै अन्तर थियो। अनि हामी पढाइको सिलसिलामा त बजारै केन्द्रित हुनुपऱ्यो, हिँडेर धाएर जानुपऱ्यो। हामीसँग चाहिँ किन यस्तो छैन भन्ने कन्सर्न आउन थालेको दिनमा चाहिँ परिवारमा पनि थोरै दुःख दिइएछ जस्तो लाग्छ अहिले सम्झिँदाखेरि होइन। त्यो कम्पेयर गरेर आफ्नो सन्तानले यसो चाहिँ भनिदिँदाखेरि त चित्त त दुख्थ्यो होला नि त। अनि त्यो चित्त पो दुखाइदिएको थिएँ कि त्यो क्षणमा भने जस्तो लाग्छ बेला बेला चाहिँ। तर सरसर्ती यसरी सम्झिँदा त्यस्तो एकदमै दुःखमा हुर्किएको बच्चा होइन, म पनि सुखमै हुर्किएको बच्चा हुँ, सुखद अनुभव सँगालेरै हुर्किएको बच्चा हो।
त्यो मेरो चाहिँ तपाईँले भने जस्तो धनी गरिबको कन्सेप्टै थिएन क्या हाम्रोमा चाहिँ, माथि पहाडमा चाहिँ।
माथि चाहिँ
किनभने मेरो घर छेउमा रिजालहरू छन्, थापाहरू छन्, भट्टराईहरू हुनुहुन्छ होइन, उहाँहरूका छोराहरू पनि त्यसरी हुर्के।
सब
छिमेकी घरहरू जस्तो लिम्बू, हामी एउटै लुगै उस्तै लाउँथ्यौँ। ए एउटा चाहिँ दुःख हुन्थ्यो, फेरि मौसमी खानेकुरा हुन्छ नि त हाम्रो त। म असोजदेखि धान पाक्छ, धान खानु थाल्यो, वैशाख जेठ 2 महिना मकै, पुरानो मकै हुन्छ त्यो खायो, नयाँ मकै हुन्छ सुरु हुन्छ।
हुन्छ त्यो खायो,
नयाँ मकै सुरु हुँदा चाहिँ कहिले कहिले चाहिँ दुध दहीमै हुँदैन थियो क्या। हरेकमा वर्ष त दुध हुँदैन नि त।
दुहुनो थाकेको बेलामा त होइन।
हो, त्यतिखेर चाहिँ अरूकोमा दुध हुन्छ नि त, दुध दहीमै, त्यतिखेर चाहिँ दुःख हुन्थ्यो, दुःख लाग्ने मलाई क्या, मेरोमा छैन भनेर।
तर फेरि कस्तो थियो भने गाउँघरमा हो यो दुःख पनि फुलफिल हुन्थ्यो क्या।
फुलफिल हुन्थ्यो, हुन त माग्दा जसले पनि दिइहाल्थ्यो।
माग्दा दिइहाल्थ्यो, दही मही त्यो चाहिँ ल्याउने लाने चलन थियो क्या। तिनीहरूकामा थाकेको छ पुर्याइदिएन भन्ने नै संस्कारबाट हुर्किएको हो नि त।
फेरि अर्को कुरा चाहिँ मासु के, मासु कस्तो राम्रो हो भने खसी काटे पनि, राँगै ढाले पनि, सुँगुरै ढाले पनि गाउँैभरि फेजो लाउने चलन छ, कसैको घरमा छुट्दैन थियो हाम्रोमा। जस्तो गाउँमा मासु त एक्लै खाने कुरा भएन नि त, यहाँ जस्तो किनेर 1 केजी ल्याउने कुरा होइन नि त। त्यहाँ त गाउँले समाज लिम्बू लिम्बू मिल्यो, त्यो के राँगा ढाले जसले खान्छ तिनीहरूको सबैकोमा पाक्थ्यो।
मार हान्नु पऱ्यो
मानौँ खसी पाक्यो तल्लो घरमा भने पनि त्यो उसले मात्रै खाने होइन नि त, गाउँैभरि केजी केजी यसो आधा केजी बाँडेर खाने चलन थियो।
बोटो।
पैसा पनि क्यास तिर्नु पर्दैन थियो, त्यो कसैको घरमा छुट्दैन थियो, पैसा नआउनेको घरमा पनि त्यस्तो चलन थियो गाउँमा।
होइन, अनि अहिले पनि जस्तो यहाँ पो हामी चाहिँ वल्लो कोठा पल्लो कोठा चिनजान हुँदैन त। गाउँमा त मिठो पाएको भने यसो कचौरामा त्यहाँ लगिँदैन, त्यहाँ सानो बच्चा छ भन्ने चलन अहिले पनि छ नि त।
होइन त्यो मात्रै होइन, फेजो लाउने भन्ने छ, भाग लाउने।
भाग लाउने त्यो त
मानौँ घरको ठुलो मान्छे छैनन्, केटाकेटी मात्रै छन् भने पनि भाग चाहिँ दिनुपर्ने।
भन्ने पनि भाग चाहिँ लाग्छ, दिनुपर्छ।
पछि आएर उठाउँथ्यो, त्यो परदेश जानेहरू हुन्छ नि, आरा काट्नु गएको, कोही विदेश गएको, कोही कता गएकोहरूले पछि तिर्थ्यो पैसा हुँदा, कसैको घरमा छुट्याउँदैन।
राम्रो पो थियो, सुन्दर थियो।
हो होइन, अहिले पनि मेरो गाउँमा पनि यो चाहिँ क्यारी नै भइरहेको छ। जस्तो खसी काट्नु पऱ्यो भने त्यो अब एक्लै दोक्लैले त खाइसक्ने कुरा भएन, अनि को कोले खान्छ यसो टिप्दै हिँडेर कति चाहिएको छ है भन्यो, अनि उठायो, अनि ए जाने भयो खसी अब कम्प्लिट, यसो अनुमान त हुन्छ नि त यति केजीको होला, अब गइसक्छ मासु भनेपछि बल्ल मार हानिदिने त हो नि।
त्यही त, यो समाज, यो त्यतिखेरको सम्झना बडो एकदम ताजा बन्छ है सर, एकदमै ताजा रहन्छ। आज जब म उमेरलाई दोष दिन्न, समयलाई चाहिँ अलिकति दोष दिन चाहन्छु। जस्तो हरेक दिन दिन कट्दै जान्छ, उमेर बढ्दै जान्छ, त्यतिखेर त्यो सम्झनाहरू चाहिँ ताजा, अनि त्यो सम्झनाहरू फेरि आइदिए हुन्थ्यो होला, त्यो समय गयो होला भन्ने कतिको लाग्छ व्यक्तिगत रूपमा?
मलाई चाहिँ लाग्दैन, मैले बाँचेको समय चाहिँ फर्केर आओस् चाहिँ लाग्दैन, म चाहन्न नै। त्यो बित्यो त बित्यो नि त, सुखमा बित्यो, दुःखमा बित्यो, या जेसुकै गल्ती गरेँ या भुल गरेँ या सपारेँ, सक्यो, सकिसकेको कुरा सक्यो। बाँकी कुरा चाहिँ अब होइन, कसरी सुन्दर बनाउने या कसरी चाहिँ उपयोगी बनाउने समयलाई, यति मात्रै चिन्ता हो।
गएको कुरा गयो,
यो बिचमा हामीले मनसारालाई पनि बिर्सिनु हुँदैन। वैशाखको मिठा रमाइलो कुरा भयो। अब अलिकति हो नि, यो त बिर्सिनु हुँदैन नि सर। अब मेरो क्वेसनले जायज मान्छ मान्दैन, तैपनि मैले सोध्न चाहेँ भन्नु होला। जस्तो हजुरको अलिकति गेटअपलाई पनि लिन चाहेँ क्या मैले। जस्तो कपाल सधैँभरि पालिरहनुहुन्छ, यसको केही छुट्टै राज छ अथवा नकाट्नु भएको काटेको अनुभव के कस्तो छ, यो पनि अलिकति सुनाउनु।
तपाईँलाई अलिकति कपाल लामो हुनसाथ कान उ गर्छ, यता झर्छ, नाक बिजाउँछ, अब दिनमा चारचोटि काट्ने मन हुन्छ नि होइन?
बिजाउँछ नि, हैरानी।
हो, मलाई यस्तै भइरहेको सुनेर त्यो कपाल पाल्नु यति सजिलो काम त होइन। अनि म फरक देखियौँ भनेर पनि पालेको होइन, मलाई राम्रो देखिन्छ भनेर पनि पालेको होइन। मलाई सुरुवात चाहिँ मैले त्यसरी गरेको है। कति चाहिँ झ्याउ हुन्छ त, 1.5 लाख थियो।
दाजुको पहिला त डेढ नै थियो नि, 1.5 लाख थियो दाजुको।
जे होस् जे होस्, म कपाल चाहिँ पहिला पनि पाल्थ्यो, यतिकै छ हौ कपाल त, के यो
रमाइलो लाग्छ है कपाल, आफ्नो आफ्नो पहिचान जस्तो लाग्छ है सर।
पहिचान पनि लाग्दैन हौ।
बिचमा त्यो 1.5 लाख काट्नुभयो नि दाजुले, 1.5 लाख थियो, अनि 1.5 लाख काटे पछाडि फेरि यतिको बनाइसक्नु भयो।
1.5 लाख भएको थियो पालेको यति। यो 3-4 चोटि भइसक्यो काटेको, काट्दै बस्छु।
चलचित्रमा नै देखियो नि 1.5 लाख त
चलचित्रमा चाहिँ नक्कली लगाएको हो कि भन्ने ऊ हुन्छ नि मान्छेहरूलाई, तर रियल थियो, रियल थियो।
रियल म 6-7 वर्ष काटेँ, त्यो चाहिँ आमा खसेपछि काटेँ मैले डेढ लाख चाहिँ। त्यस पछाडि चाहिँ डेढ लाख बनाउने चाहिँ रहर चलेन, कस्तो भने डेढ लाख चाहिँ के धुँदा नसुक्ने के रामा, अनि अब हिँड्दा घाममा त्यो बटारेकोमा पसिना पसिजाने होइन, अनि त्यो ढुसी गनाउने है, त्यस्तो तनाव हुन्थ्यो त।
घाउ तन्केर छिर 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 छिर। मैले चाहिँ
अनि चिलाएर रामा होइन,
गाह्रो हुन्छ है,
गाह्रो हो कि सजिलो हो कि रहर हो कि के हो।
गाह्रो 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 हो।
तर आफूलाई जे कम्फर्ट लाग्छ त्यो फेरि निरन्तर लागिरहन्छ। ओके, गफ त धेरै नै छन्, त्यो पनि हामी अर्को बसाइमा पनि बस्नेछौँ। अन्तिममा मनसारालाई के भन्न चाहनुहुन्छ सफलताको पनि शुभकामना।
कोसिस गरेको छु, कोसिस कति पर्याप्त छ अपर्याप्त छ त्यो भोलिको दिनमा देखिएला होइन। धेरैभन्दा धेरै मान्छेलाई पुगोस्, वैशाख 21 गते मनसरा आउँदैछ, खबर होस्। एउटा स्रष्टाको, एउटा सर्जकको मनोकामना चाहिँ के मात्रै हो भने यो मेरो कार्य जनहितमा होस्, लोककल्याणकारी होस् भन्ने नै उद्देश्यले बनाइन्छ होला, गरिन्छ होला कामहरू, फाइदै होला भन्ने आश राख्छु।
सरको के छ अन्तिममा?
मनसरा वैशाख 21 गतेबाट प्रदर्शनमा आउँदैछ। आफूलाई पाएक पर्ने नजिकको सिनेमा हलमा गएर एकचोटि हेरिदिनुहोस्, हामीलाई सल्लाह सुझाव पठाइदिनुहोस् र जति सक्दो धेरै मान्छेहरूलाई हेर्ने के गरी बनाउन सकिन्छ त्यो पनि गरिदिनुहोस्, बल गरिदिनुहोस्। तपाईँहरूले गरेको बलले हामीलाई सफलतातिर डोर्याउँछ र धेरैभन्दा धेरै मान्छेहरूले यो चलचित्र हेरे अरे भन्ने हामी चाहन्छौँ।
त्यो सुन्न चाहन्छौँ। त्यो भएर आम जनमानससम्म पुग्ने गरी कान कानमा ए वैशाख 21 कहिले आउँछौ, क्या पात्रो हेरेर कति भयो भन्ने चाहिँ बनाइदिनु पर्यो मनसराका लागि। मनसरा वैशाख 21 मे 3।
ओके, पक्कै पनि सफलताको धेरै धेरै शुभकामना र यसले केही न केही छाप चाहिँ छोड्छ भन्ने एकदम विश्वस्त छौँ हामी पनि। सफलताको शुभकामना अनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, सेवारो।
तपाईँ हाम्रै समाजका कथाहरू छन्, त्यो भएर हेर्न जरुरी।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।